हिजो वैशाख 17 गते रिलिज भएको बलिदान चलचित्रको प्री टिजरले तहल्का मचाइरहेको छ। यतिखेर समिर भट्टको डायलग र एक्सनको चारैतिर चर्चा र तारिफ भइरहेको छ भने युट्युबमा रेकर्ड ब्रेक भ्युज पाइरहेको छ। आज म यो कुराको बारेमा चर्चा गर्न गइरहेको छु। साथमा सुपरस्टार नायक पल शाह बिहानको 4:30 बजेसम्म पनि म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त रहेको थुप्रै भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भएको छ र पल शाहले अभिनय गरेको तिम्रो आगमन बोलको गीतको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भएको छ। र प्रदीप खड्काको चाँडै नै आउन लागेको नयाँ चलचित्र एक्लो चलचित्रबाट प्रदीप खड्काको नयाँ पोस्टर पनि सार्वजनिक भएको छ। आज म यही कुराहरूको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ बलिदान चलचित्रबाट। करिब एक वर्षदेखि यता चर्चा छ त बलिदान चलचित्रको बारेमा। बलिदान चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। बलिदान चलचित्र यही वर्षको दसैँको फुलपातीको दिनबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन् भने डाइरेक्सन पनि सन्तोष सेनकै रहेको छ। र बलिदान चलचित्रमा हामीले समिर भट्टलाई मुख्य भूमिकामा एक्सन अवतारमा देख्न पाउने भएका छौँ। समिर भट्टको यो चलचित्र सेकेन्ड चलचित्र रहेको छ र हिजो वैशाख 17 गते समिर भट्टको जन्मदिन रहेको थियो र हिजो बलिदान चलचित्रको प्री टिजर पनि रिलिज भएको थियो। प्री टिजरमा विराज भट्टले डायलग बोलेपछि सुरु हुन्छ र त्यसपछि समिर भट्टले एक्सन गर्छन् र समिर भट्टले पनि दमदार डायलग बोल्छन्। प्री टिजर लगभग 40 सेकेन्डको हाराहारीमा रहेको छ। यो 40 सेकेन्डको प्री टिजरले यतिखेर तहल्कै मचाइरहेको छ। नेपाली चलचित्र क्षेत्रमा यतिखेर बलिदान चलचित्रको प्री टिजरले भुइँचालाई लिएर सकेको छ। यतिखेर प्री टिजरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। समिर भट्टको दमदार एक्सन लुक्स, दमदार एक्सन र दमदार डायलगलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र युट्युबमा अहिलेसम्म आइपुग्दाखेरि 5 लाखको हाराहारीमा भ्युज पनि पाइसकेको छ र दर्शकहरू बलिदान हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने यतिखेर बलिदान चलचित्रको प्री टिजर सार्वजनिक भइसकेपछि बलिदान चलचित्र नेपालको पहिलो 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने चलचित्र बन्छ भनेर धेरैले अनुमान लगाइरहेका छन् भने एकदमै धेरै चर्चा पनि भइरहेको छ। अब बलिदान चलचित्रको फुल टिजर भने चाँडै नै आउने सन्तोष सेनले बताइरहेका छन्। हजुरहरूले अहिलेसम्म पनि बलिदान चलचित्रको प्री टिजर हेर्नुभएको छैन भने युट्युब च्यानल OSR डिजिटलमा गएर हेर्न नभुल्नुहोला। यतिखेर बलिदान चलचित्रको प्री टिजरले तहल्कै मचाइरहेको छ। अब चर्चा गरौँ पल शाहको बारेमा। पछिल्लो समय पल शाहको व्यस्तता फिल्ममा भन्दा पनि म्युजिक भिडियोमा एकदमै धेरै देखिरहेको छ। पल शाहले ब्याक टु ब्याक म्युजिक भिडियोमा अभिनय गरिरहेका छन् र हिजो पनि पल शाहले नयाँ म्युजिक भिडियोमा अभिनय गरेका छन्। हिजो सुपरस्टार नायक पल शाहले रुमाल चिनो मायालाई पुछ पसिना बोलको गीतमा अभिनय गरेका छन् र यो गीतको छायाङ्कन आज बिहान 4:30 बजेसम्म पनि भइरहेको भिडियोहरू पल शाहले सामाजिक सञ्जालमा सार्वजनिक गरिरहेका छन्। पछिल्लो समय पल शाह दिन रात नभनिकन म्युजिक भिडियोमा अभिनय गरिरहेका छन्। यो गीतमा हामीले पल शाह र करिश्मा श्रेष्ठलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। यसअघि पनि पल शाह र करिश्मा श्रेष्ठले केही म्युजिक भिडियोमा र केही फिल्ममा सँगै काम गरिसकेका छन्। यतिखेर पल शाह र करिश्मा श्रेष्ठले रुमाल चिनो मायालाई पुछ पसिना बोलको गीतमा अभिनय गरिरहेको थुप्रै भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। यसै क्रममा सुपरस्टार नायक पल शाहले अभिनय गरेको तिम्रो आगमन बोलको गीतको पनि फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको फर्स्ट लुक पोस्टरमा पल शाह र सुरक्षालाई देख्न सक्छौँ भने यो गीत यही आउँदो शुक्रबार रिलिज हुँदैछ। यसरी पछिल्लो समय पल शाहको व्यस्तता ब्याक टु ब्याक म्युजिक भिडियोमा बढिरहेको छ। पल शाहले ब्याक टु ब्याक म्युजिक भिडियोमा अभिनय गरिरहेका छन् र पल शाहको ब्याक टु ब्याक म्युजिक भिडियोहरू रिलिज भइरहेको छ। र हिजो पल शाहले अभिनय गरेको मोहर चलचित्रको पनि फर्स्ट लुक पोस्टर सार्वजनिक भएको थियो। सार्वजनिक भएको फर्स्ट लुक पोस्टरमा पल शाह, बेनिसा हमाल त्यसैगरी नीति शाहलाई देख्न पाएका थियौँ भने मोहर चलचित्र यही आउँदो साउन 23 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। पछिल्लो समय पल शाहले अभिनय गरेको चलचित्रले खासै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छैन, जसको कारणले गर्दाखेरि पनि पल शाहको लागि मोहर चलचित्र एकदमै विशेष हुने देखिरहेको छ। मोहर चलचित्रले पल शाहको बबालै कमब्याक गर्छ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। मोहर चलचित्रको लामै समयदेखि एकदमै धेरै चर्चा पनि भइरहेको छ। अब मोहर चलचित्रको चाँडै नै बिस्तारै गीत सङ्गीत टिजर ट्रेलरहरू रिलिज हुने पनि पल शाहले स्ट्याटसमा बताएका छन्। यसरी पछिल्लो समय पल शाहको एकदमै धेरै चर्चा भइरहेको छ। अब चर्चा गरौँ प्रदीप खड्काको बारेमा। गत वर्ष प्रदीप खड्काको तीनटा चलचित्र रिलिज भएको छ। पुजार सार्की, त्यसैगरी एक्टर, त्यसैगरी पिताम्बर। पुजार सार्की सुपरहिट साबित भएको थियो भने एक्टर फिल्म बक्स अफिस कलेक्सनमा फ्लप भएको थियो। त्यसपछि पिताम्बर चलचित्र भने बक्स अफिस कलेक्सनमा हिट भएको छ। र यो वर्ष अब प्रदीप खड्काको चाँडै नै एक्लो चलचित्र आउँदैछ। एक्लो चलचित्रको फर्स्ट लुक पोस्टरहरू लामो समयदेखि धमाधम रिलिज भइरहेको छ र तहल्का मचिरहेको छ र एक्लो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर पनि बसिरहेका छन्। एक्लो चलचित्र तिहारमा आउँदैछ। यसै क्रममा पछिल्लो समय प्रदीप खड्काको एउटा नयाँ तस्बिर पनि सार्वजनिक भएको छ। एक्लो चलचित्रको छायाङ्कनको क्रममा खिचेको तस्बिर यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। सार्वजनिक भएको तस्बिरमा प्रदीप खड्काले मुख छोपेर घोडा चढिरहेको देख्न सक्छौँ। यतिखेर यो तस्बिर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ र दर्शकहरू एक्लो चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। एक्लो चलचित्रमा प्रदीप खड्काको दमदार एक्सन पनि हामीले देख्न पाउने भएका छौँ। पछिल्लो समय दर्शकहरूले प्रदीप खड्कालाई एक्सन अवतारमा पनि एकदमै धेरै मन पराउनु भएको छ। पिताम्बर चलचित्रमा प्रदीप खड्काको एक्सनको एकदमै धेरै चर्चा भएको थियो। एक्लो चलचित्र तिहारमा आउँदैछ। हजुरहरू हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ र हालै प्रदीप खड्काको सार्वजनिक भएको नयाँ तस्बिर र नयाँ लुक्स हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला।